Hello my YouTube family, welcome back to my channel. It's me, Bidya Tamang Thapa.
It's me, Nihansi Thapa Thapa.
Thapa Thapa, two times Thapa हो। सो आज चाहिँ म बिहानै उठेर बाहिर चाहिँ अँध्यारो नै छ, नानी पनि उठिसकेर यहाँ रेडी सेडी भएर चाहिँ कहाँ जान आँटेको छु भनेर तपाईँहरूले थम्बनेलबाट पनि देखिसक्नुभयो होला। तर म पनि भन्न चाहन्छु कि आज चाहिँ हामी निलबाराही भक्तपुर जान आँटेको, तर कहाँबाट चाहिँ जान आँटेको भने चाहिँ हाम्रो सङ्गम बस्ती समूह, महिला समूहबाट चाहिँ निलबाराही मन्दिर भक्तपुरको चाहिँ पिकनिक जुरेको छ यो पालि। त्यही भएर अब हामी चाहिँ जान आँटेको। 7 बजे चाहिँ सनराइज टावर अगाडि भेट्ने भन्नुभएको छ। सो म चाहिँ रेडी भइसकेँ, नानी पनि रेडी भइसक्यो। अब 10-10 मिनट्स बाँकी छ। सो अनि आउनु अब यसपछि चाहिँ म निस्किन्छु। सो हाम्रो पिकनिक चाहिँ कस्तो हुन्छ होला, इन्जोय गरिदिनु होला है त। अहिले चाहिँ म सनराइज टावरमा सबैजना भेटेपछि हजुरहरूलाई भेटाउँछु है त। अब हामी चाहिँ यहाँ रेडी सेडी जा।
कसरी भए पनि ल पारिदिनु पर्यो। बिहे गर्ने हो अब त।
म छु के? Follow me.
तपाईँले त धोका दिनुहुन्न नि दाजु।
ल, ल, ल। ल, ल। सबैजना ओर्लिदिनु न। हेलो। लिएर जाने हो माथि नै?
रिसोर्ट यता रहेछ।
यति नै हो जस्तो सबजना। ल, हामी चाहिँ छिर्यौँ। सो गाइज, अब हामी चाहिँ यहाँ गाडी राखेर मन्दिरतिर जाँदैछौँ सबैजना। सबैजना हिँडेको। अब हामी चाहिँ मन्दिरमा पहिला दर्शन गर्छौँ, अनि त्यसपछि यहाँ चाहिँ यस्तो रहेछ पिकनिक स्पोट्स। उयो माथि चाहिँ पिकनिक हुँदो रहेछ। अब हामी चाहिँ यहाँ जाँदैछौँ मन्दिर भएर। हुँदो रहेछ। यहाँ चाहिँ बाँदर पनि आउँदो रहेछ है त। बाँदर। हामी चाहिँ बादल आज यो बादलले उफ, जाडो जाडो। बाइक कता आयो? गणेश भगवान।
ऊ यहाँ आऊ। मम्मी जाँदैछ।
यस्तो आमा त आउनुहुन्छ मन्दिरमा, होइन? त्यही त।
मन्दिर आइपुग्यौँ। भ्यू चाहिँ यस्तो रहेछ दामी। लाइनमा उभिसक्नु भएछ सबैजना। मजाले घुमाउनुहोस्। ए, यहाँ चाहिँ नीलबाराही मन्दिर, लाइन यति लामो छ। हामी चाहिँ पूजा गरेर आइसक्यौँ। अब हामी चाहिँ अब जान्छौँ उतातिर होला। बेबी बाइक आए बाई। ए, अहिले यहाँ चाहिँ बाटोहरू चाहिँ यसरी बन्दै रहेछ, बनाउँदै रहेछ। सो गाडीहरू चाहिँ बिस्तारै आउने रहेछ माथि। अहिले उयो के अरे बाइकहरू अनि सानो सानो भ्यानहरू चाहिँ आउनु सक्ने रहेछ, ठुल्ठुलो बसहरू चाहिँ आउनु नसक्ने रहेछ। अब बाटो बनाउँदैछ, अब बाटो बनेपछि चाहिँ ठुलो बसहरू पनि आउनु सक्छ अनि माथि दर्शन गर्न सक्छ होइन। सो हामी चाहिँ अनि तलै के अरे बस छोडेर अनि आएर दर्शन गरेर लाग्दैछौँ। नीलबाराही रिसोर्टमा छिर्दैछ चाहिँ सबैजनाको भइरहेको रहेछ। हाम्रो चाहिँ तल होला। हामी चाहिँ यसरी हिँड्नु परेछ। यहाँ चाहिँ बनाउँदै ए आधी त आएर खाइसक्नु छ। देखाउ न ब्रेकफास्टमा के के छ।
ब्रेकफास्टमा देखाउनु के के रहेछ भनेर।
जाम रहेछ।
ब्रेकफास्टमा चाहिँ
जाम त एउटा मात्रै।
ब्रेड, कर्नर
त्यहाँ ब्यागमा छ।
अनि यस्तो यस्तो दियो।
उता खाएको नि सबै देखाउ न। हामी चाहिँ अब ब्रेकफास्ट।
आउने मान्छेलाई कति कन्फ्युज छ कि बिचरा है।
टावर रहेछ। हामी चाहिँ यहाँ टावरमा जान आँटेको नोर्साङ र म। अब हामी चाहिँ लागेको भर्याङ चाहिँ ए यहाँबाट चाहिँ सहरको भ्यू देख्दो रहेछ।
हामी कहाँ अरे? नीलबाराही
भक्तपुर मन्दिरमा आएको। अब हामी चाहिँ यहाँ टावर देखेर चाहिँ फोटो खिच्न आएको होइन। अब यसो भिडियो खिच्दै आन्टीसँग।
हामी के अरे नीलबाराही।
सक्यो त
भन न तिमी।
कि हाम्रो बिरामी दिदीहरू हुनुहुन्छ है, र उहाँहरू पनि आउनुभएको छ। उहाँहरूलाई ध्यान राखेर हामीले एउटा कोठा चाहिँ लिएका छौँ। त्यो कोठामा एउटा टोइलेट पनि छ। हामी उहाँहरू जानु सक्नेहरू माथितिर जाउँ होला, नसक्नेहरूले यताकै चलायो भने पनि हुन्छ है त।
नमस्ते, म लिस्मिना अधिकारी, सङ्गम बस्तीबाट, धोबीघाटबाट।
म नन्दा कुमारी बस्नेत, यो महिलाको सदस्य।
कि ड्रको कार्यक्रम हुँदो रहेछ, सबले चिट लिँदै हुनुहुन्छ।
एउटा निकाल्नु।
एउटा मात्रै हो। ल, यो
एकैछिन, तिम्रो पालो आउँछ है ल।
कसकोमा 34 नम्बर छ? ल छोरी, यता आऊ तिमी।
बेबी उता ल, जानुहोस्।
ल, एउटा केही कुरो निकालेर दिदीलाई देऊ है, ऊ पर दिदीलाई देऊ।
निकाल्दै ल, यहाँसम्म निकालिदिनुहोस् ल।
यहाँबाट के निकाल्छौ?
एउटा निकालिदियो ल, के दिने आन्टीलाई?
मनपर्छ त्यो।
आन्टीलाई के दिनु मन लाग्छ निकालिदियो।
ट्याक्क निकालिहाल्ने ल।
के मनपर्छ यहाँबाट निकालेर देऊ है।
खै के छ नम्बर हेरौँ न। 46।
कति यो नम्बर?
46।
46 कसको हो?
46, 45, 46।
46, 46।
जे मनपर्छ निकालेर।
38।
38।
38।
38, 38, 38।
38, 38। छिटो छिटो निकाल्यो बेबी, निकाल्यो ल सानो।
आँखाले हेर्नु पाइएन।
निकाल बेबी।
हामी त सँगै आएको बेबीले त ठुलै चिज
लामो पो गर्यो त हौ।
ल।
जे मनपर्छ निकालेर देऊ, जे मनपर्छ निकालेर देऊ।
आमालाई देऊ है।
चट्टै निकाल न।
एउटा निकाल्देऊ न, निकाल्देऊ।
जे मनपर्छ निकाल ल। ल, हुन्छ।
हुन्छ, हुन्छ, हुन्छ।
ल, आमालाई काँटा पऱ्यो है।
ल।
बहिनीलाई नपरेको कुनै वर्ष छैन।
देखिन्छ।
ओहो।
ल। नयाँ सदस्य।
घर कहाँ हो? आफ्नो बारेमा थोरै बताइदिनु न।
फेरि भन्नु पर्यो। फेरि काठमाडौँ किन आएको भनिदिने के?
कस्तो लागिरहेछ?
फेरि पनि तपाईँहरू सबैलाई नमस्कार हो। के भन्ने र, मलाई त त्यति ज्ञान छैन। आफूले मलाई पाएँ, अब विशेष बहिनीले गर्दा मलाई एक्लै छोड्नु मानेन। र बहिनी पनि यो अप्रेललाई के भन्छ?
अप्रेल,
चैत, वैशाख, अप्रेलमा मैले पनि यसरी पिकनिकहरू लानुपर्नेछ र मैले अब यता सिक्दैछु धेरै कुरा, म पनि गर्दैछु उता बहिनीहरूको सबैको लागि म उहाँहरूलाई म भन्छु।
अर्को साल आउनुपर्छ। हजुरहरूको पनि समूह छ भने भनिदिनु, त्यसमा कस्तो छ त्यताको पनि सिकौँ। कविता भन्ने केही छ भने,
केही जोकहरू, हँसाउने जोक भयो भने पाइयो।
छ भने भन्न पाइयो यहाँ अगाडि आएर, होइन? कसलाई केही भन्न मन लागिरहेको हुन्छ नि त, होइन? कोही हुनुहुन्छ त्यस्तो?
गाइस, हामीहरू चाहिँ फोटो पनि खिचिसक्यो अनि अलिअलि कार्यक्रमहरू, गेमहरू पनि खेल्यो। सो अहिले चाहिँ हामी रेस्ट गरेर बसिरहेको छौँ। अब हाम्रो स्न्याक्स समथिङ खाने टाइम हुन आँट्यो। सबैजना थाकेछ, कस्तो गर्मी छ बाहिर त। अनि हामी चाहिँ एउटा रुम लिनुभएको थियो, अनि त्यो रुममा बसेर चाहिँ एउटा भिडियो बनाइराखेको, रमाइलो भइरहेको छ। अब चाहिँ खाजा स्न्याक्स खाएर चाहिँ हामी अब जङ्गलको सफारी गर्न निस्किरहेको छौँ है त।
जङ्गल भ्रमणमा हिँडेको।
पर आधी हिँड्दै हुनुहुन्छ, यहाँ मम्मी हिँड्नुहुन्छ, आधी आउँदै हुनुहुन्छ। सो हामी चाहिँ अब खाएको त अलिअलि पचाउनु पऱ्यो नि त स्न्याक्स, खाना चाहिँ अब एकछिनपछि खाइन्छ। सो अब हामी चाहिँ स्न्याक्स खाएर जङ्गलको सफारी गर्न लागेको छौँ है त। यहाँ त आन्टीहरू सफारी गर्दै हुनुहुन्छ अनि म चाहिँ यतातिर।
टाइम खाजा पर्दैन। गाइज, हामी चाहिँ यहाँ पिकनिक खाइसकेर गाडी चढ्न आँटेको, अनि गाडी चाहिँ यहाँ पार्किङ गर्नु नमिलेर तल गएको छ। अनि म चाहिँ आन्टीहरूलाई कुर्दैछु। सो पिकनिक चाहिँ रमाइलो भएको छ। अब यहाँ 6 बज्नु आँटिसक्यो। खोइ आन्टीहरू पनि आइपुग्नुहुन्न, कुरे कुरे भयो हामी त यहाँ।
साथ दियो भने मा कसम तिमीलाई यो जुनीलाई।
आइपुग्यो, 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 ओल्यो, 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 ओल्यो। सो गाइज, हामी चाहिँ घर आइसक्यौँ अघि नै। अनि सबैजना आफ्नो आफ्नो घर जानुभयो। अनि आजको पिकनिक चाहिँ रमाइलोसँग भयो। म चाहिँ हेर्नु न, गर्मी भएर कपाल यस्तो गरेको, कस्तो केटा जस्तो देखेको छु। सो आज चाहिँ रमाइलो भयो, सङ्गम बस्ती महिला समूहको पिकनिक पनि। सो इन्जोय गर्नुभयो होला तपाईँले नि हेरेर। So like, share, comment, subscribe गर्न नभुल्नु होला। आजलाई चाहिँ बाई।